नमस्ते एभ्रिवान। यतिखेर हामी मेयर हर्क साम्पाङले बनाउनु भएको श्रम संस्कृति पार्कमा छौँ। यतिखेर यहाँ वाटर फाउन्टेन चलिरहेको छ र म तपाईँहरूलाई यहाँको यो दोस्रोचोटि हो मेरो। आज चाहिँ म यो प्याउतेकी आमासँग आएको छु। हाई भन्नु त
हेलो साथीहरू,
फेरि आफ्नो युट्युब च्यानल
म भनिहालेँ
ल भन त।
श्रम संस्कृति पार्क चाहिँ आज पहिलोचोटि हो मेरो लागि चाहिँ।
मेरो चाहिँ दोस्रो, हामी घुम्दैछौँ।
यहाँको दृश्यहरू हजुरहरूको बिचमा हामी क्याप्चर गर्नेछौँ। मन परेमा लाइक, कमेन्ट, सब्सक्राइब ठोकिदिनु होला।
ल दिगो हौ, दिपोको त है। यो अहिले चाहिँ आज के बार हो? सोमबार। सोमबार पनि आज यहाँ मानिसहरूको भिड चाहिँ यति नै छ। यहाँ यो भत्काइएछ, मलाई थाहा छैन किन भत्काइयो। यो मानिसहरूको भिड चाहिँ यहाँ सोमबार पनि यति धेरै नै छ है त यहाँ। दाजु नमस्ते,
नमस्कार हजुर, नमस्कार।
सन्चै हुनुहुन्छ तपाईँ?
हजुर।
हजुरको शुभ नाम बताइदिनु न दाजु। म चाहिँ यो तपाईँको श्रम संस्कृति पार्टीमा के अरे पार्कमा दोस्रोचोटि म काठमाडौँबाट आउँदैछु।
ए, कहाँबाट आउनु? ए
अनि यहाँ म यसो आएको बेला, धरान आएको बेला यहाँ छिरिएन भन्दा फेरि धरानले सराप्छ भनेर नि।
हजुर हजुर, एकदम छिर्नुपर्छ है हजुर।
हजुरको शुभ नाम?
मेरो राम फागुवाने म।
ए हजुर, राम दाई, तपाईँ सन्चै हुनुहुन्छ?
हजुर, राम फागु। हजुर एकदम।
पुरै यो कस्तो महसुस भइरहेछ हौ यो? तपाईँले त फुल त पुरै आफ्नो बच्चालाई भन्दा धेरै मान्छेलाई सिँगारिरहनु भएको छ।
यो हामीले आफैले लगाइदिएको।
हजुर
यो चाहिँ अब अलिकति यो
हजुर, ए
स्वास्थ्यको लागि मान्छे यहाँनिर घुम्दाखेरि पनि अब रिफ्रेसिङको लागि होइन, रिफ्रेसिङको लागि विशेष गरी, अनि अब हेर्दाखेरि पनि राम्रो भयो।
हजुर हजुर
अनि धेरै अब फ्लावर गार्डन भयो भने रिफ्रेसिङ हुन्छ नि त मान्छेलाई।
हजुर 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 हजुर। होइन त यो हामीले हेर्दै गर्दा चाहिँ नि आज त सोमबार हो होइन?
हजुर, त्यो
सोमबार पनि यहाँ त मान्छे त खचाखच छ, टनाटन छ कि सधैँ यस्तै नै हो दाइ?
सधैँ यस्तै हो नि, यस्तै सधैँ यस्तै हो भन्नाले अब छुट्टीको बेला त अब यो थामिसक्नु हुँदैन, मान्छे खुट्टा राख्ने ठाउँै हुँदैन भन्दा नि हुन्छ।
है? हजुर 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 हजुर
अब अरू बेला साधारण अब यो के भन्छ विकेन्ड भन्दा विक डेहरूमा चाहिँ यतिकै हो।
ए हजुर, है
यो आज अलिक कम्ती भएको हजुर, आज चाहिँ हजुर
है। तर यति यसलाई कम्ती भनिरहनु हुन्छ, यहाँ त मान्छे त फेरि अनि प्रशस्तै देख्छु म
प्रशस्तै हुन्छ हजुर, प्रशस्तै।
है।
त्यस्तो अब यो एउटा गेटमा दिनभरिमा अब लगभग 1000जना जति छिर्छन्।
हजुर है।
हजुर,
भनेपछि अहिले मेयर साम्पाङले एउटा सामान्य सोच बनाउनु भयो, श्रम गरेर चाहिँ यो खोलाको किनारलाई चाहिँ पार्क बनाऊ भन्ने खालको बनाउनु भयो।
त्यो
यतिखेर चाहिँ त्यो सोच चाहिँ फलदायी भएको लागिरहेछ तपाईँलाई?
एकदमै यो एकदमै राम्रो भएको छ। यो मान्छेले कतिले यहाँनिर अब के यो ठाउँमा चाहिँ नजानिने रूपमा होइन, नजानिने रूपमा चाहिँ तपाईँको स्वास्थ्य लाभ पनि गरिरहनु भएको छ।
हजुर हजुर हजुर
किनभने यो ठाउँमा आइराख्नु भएको छ।
है, हो हो, गरि नै हाल्यो।
श्रमले त स्वास्थ्य लाभ त गरि नै हाल्यो, तर पनि यहाँ जति अब हजुरहरू जस्तो घुम्न आउनुहुन्छ नि र भिजिटरहरूको लागि पनि यो ठाउँमा चाहिँ रिफ्रेसनेसको लागि एकदम राम्रो।
हजुर हजुर। तपाईँ एक्स आर्मी, एक्स कुन देशको?
म हो एक आज म
युके?
गोराको नोकर
अहिले मेयर साम्पाङले तपाईँहरू जस्ता रिटायर्ड व्यक्तित्वहरूलाई चाहिँ यसरी जुन प्रकारले प्रयोग गरिरहनु भएको छ देश बनाउनलाई, आफ्नो ठाउँ बनाउनलाई, कस्तो लाग्छ हौ? तपाईँहरूले सही मान्छेलाई समर्थन गरिएछ भन्ने लाग्छ दाइ?
100% लगाइरहेछ अहिले चाहिँ, 100%।
है?
अब त्यो हो मान्छेले के र के भन्छन् होइन, अब त्यो त किनभने आफ्नो आफ्नो बुझाइ आफ्नो आफ्नो भोगाई अनुसार मान्छेले भन्ने नै भए होइन, तर पनि समग्रमा एट the centre राम्रो।
हजुर, हजुर हजुर। जस्तै यहाँ यही ठाउँमा काहीँ प्रचण्डले पनि बिरुवा रोप्या भन्ने सुनि देखिन्थ्यो क्या न्युजहरूले।
एकपल्ट आयो हजुर, एकपल्ट आउनु हो।
हजुर, आउनु भएको थियो भने त्यो कहाँ रोप्नु भएछ, के रोप्नु भएछ उहाँले?
अनि होइन अब यो लाखौँ बिरुवामा त्यो यही टाइममा आउनुभएको उहाँ, यो चाहिँ यो रोपेको टाइममा।
हजुर, ओ ए हजुर हजुर, ए अँ, यही टाइम रोपेको टाइममा जानु
अब अहिले यतिको भइसकेको छ, उहाँले रोप्नु भएको बिरुवा कहाँ पर्यो, अब हामीले ख्याल गरिएन त्यो चाहिँ होइन।
है।
एउटा बिरुवा चाहिँ उहाँले पनि हात लाउनु भयो,
हजुर,
याद गर्ने चाहिँ प्रचण्डजी।
खोइ कहाँ छैन सर।
त्यो थाहा छैन, त्यो थाहा छैन, किनभने यहाँ त लाखौँ बिरुवा भयो नि त। अब यहाँ मात्र होइन, माथि चुरीवाससम्म छ होइन।
हजुर हजुर हजुर। तपाईँ यहाँनिर यो पेड रूपमा काम गरेको त होइन नि, यो त श्रमदानै गर्दै हुनुहुन्छ तपाईँले?
होइन 100% हामीलाई भएन नि, यो हामीले आफै किनेर दिएको।
श्रमदानै गरिदिनु।
यो एउटा यो एउटा बटला 500 हो होइन।
ए हजुर, ए हजुर, यो के को बोट हो दाइ? यो तारको रुख है।
यो तारको रुख तारको बोट जस्तो
हामीलाई त त्यहाँ तपाईँसँग भित्र छिर्ने एलाउ छैन होला
होइन, यहीँबाट पनि खिच्दाखेरि भइहाल्छ। अब अहिले चाहिँ एलाउ त हजुर।
होइन? हजुर
अब तपाईँहरूलाई अब यसै भिजिटै गर्छु भन्नुभयो भने त त्यो त अब ठुलो मान्छेलाई, केटाकेटीलाई चाहिँ विशेष गरी भाँच्छन् नि त, अनि त्यो भएर चाहिँ छिर्नु दिनु।
हजुर, ए हजुर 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 हजुर, ओके। तर दाइ यो तपाईँहरूको काम चाहिँ आज देशव्यापी प्रशंसाको कारण बनेको छ।
हजुर हजुर
हामी काठमाडौँमा बसेर मिडिया कर्म गर्छौँ, सञ्चार कर्म गर्छौँ र हजुर म चाहिँ रेडियो बेलाका भन्ने यहाँनिर हाम्रो रामपुरमा एउटा रेडियो छ हजुर।
हजुर, के मिडियाको नाम? ए बेलाका।
त्यो रेडियो चाहिँ रेडियोको मालिक चाहिँ उनी हुन्, अनि म चाहिँ उनको कामदार।
ए हजुर, कामदार गर्नु पाए त कता हो कता, ठुलो कुरो।
बास बाई the उनी मेरो श्रीमती, उनी मेरो श्रीमती।
हजुर
अनि हामी चाहिँ म चाहिँ काठमाडौँमा बसेर, मेरो घर काठमाडौँ, अनि बागमती प्रदेशबाट समाचार कलेक्सन गर्ने कार्यक्रम बनाएर रेडियोलाई पठाउने गर्छु र खासकुरा.com भनेर युट्युब चलाउँछु।
हजुर हजुर, खास कुरा।
त्यो युट्युबको लागि यो भिडियो चाहिँ म खिच्दैछु त अहिले, खास कुरा हजुर, जसले चाहिँ मेयर साम्पाङको भिडियोहरू बनाउँछ प्राय है।
ए खास कुरा। ए हुन्छ, हामी हेरौँला। हजुर, ए हजुर, एकदम राम्रो।
अनि आज यो खास श्रमदानमा त म आइनँ, तर काठमाडौँको त्यो अनगिन्ती श्रमदानहरूमा चाहिँ हामी प्रत्यक्ष सहभागी छौँ।
ए हो, हेलो, राम्रो।
अनि यहाँनिर तपाईँको आज तपाईँसँग कुरा गर्न पाएँ। यो तपाईँले यो प्रेरणा होइन, यो खालको जुन इच्छा शक्ति देखाउनु भएको छ नि, के का लागि दाजु?
हजुर हजुर हजुर, यो सर्वप्रथम स्वास्थ्य, एकदमै ग्राउन्ड लेभलमा स्वास्थ्य, त्यस पछाडि चाहिँ अब के भन्छ समाज परिवर्तन
हजुर हजुर हजुर, समाज परिवर्तनका लागि। तर मेयर साम्पाङले यतिखेर पार्टी बनाउनु भयो होइन, उहाँ पहिला स्वतन्त्र हुनुहुन्थ्यो, अहिले पार्टी बनाएर आउनु भएको छ, पार्टीको अध्यक्ष बनेर।
त्यहाँ। हजुर, ज्यू ज्यू,
कस्तो फिल भइरहेछ दाइ? तपाईँ उहाँको पार्टीको कार्यकर्ता हो?
कार्यकर्ता भन्नाले सदस्य लिएँ मैले भर्खरै, भर्खर।
ए सदस्यता लिनुभयो। अब तपाईँ उहाँले भन्नुहुन्छ कार्यकर्ता नै श्रमदाता भन्नुहुन्छ, तपाईँ अगुवा श्रमदाता मध्येकै एउटा।
हजुर, एउटा हामीले निरन्तर उहाँलाई चाहिँ निरन्तर निरन्तर रात दिन होइन, खोला भिर जै भयो भने त्यो उहाँले जित्नु भएकोदेखि यहाँ फाँडेको थिएँ।
हजुर हजुर हजुर
यो फाँड्नु भएको थियो, जङ्गल थियो यस्तै होइन, यस्तो जङ्गल होइन, झोडी थियो, ठुल्ठुलो रुखहरू यहाँ थिएन, मसिनो यस्तो, तर झोडी थियो, एकदम झोडी, मान्छे लुट्ने।
हजुर हजुर, हो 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 हो, हजुर हजुर,
त्यहाँदेखिको हामी निरन्तर श्रमदाता। अनि अहिले हामीले चाहिँ आफूले दान पनि गर्ने हो होइन।
है, हजुर,
अनि यहाँ हामीले यहाँ माथितिर त्यो किचनहरू पनि बनाइदिएको छौँ, दान हो त्यो होइन, आर्थिक दान
हो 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 हो। तर यो मान्छेहरूले किन मेयर साम्पाङलाई विरोध गरिरहेछन् दाइ?
होइन। त्यसको अर्थ चाहिँ त्यही त मैले भने नि, उहाँहरूको पृष्ठभूमि कसरी आउनु भएको छ त्यो कारणले गर्दा त्यस्तो हिसाबले चाहिँ आउनु भएको छैन नि त। जस्तै काम गरेर खाउँ भन्ने हिसाबले मान्छेहरू नआउने कति छन् नि त।
हजुर हजुर,
अनि त्यो काम गर्नु पर्दा त उहाँलाई त गाह्रो भइहाल्यो नि, विरोध त हुने नै भयो।
योचोटि चुनावमा चाहिँ सुदन किराँती पनि एक नम्बर सुनसरीबाटै लड्छु भन्नुभएको छ के अरे होइन?
हजुर हजुर
मेयर साम्पाङ पनि लड्दै हुनुहुन्छ, के भन्छन् हौ धराने जनता, सुदन कि साम्पाङ?
हजुर, सुदन त अब धरानमा एयरपोर्ट बनाउने भन्दाखेरि उहाँले होइन, अब साधारण बुझ्नेले त बुझि नै हाल्छन् होइन, बुझिहाल्नुहुन्छ।
हजुर हजुर, आहा, हजुर हजुर,
र अब साधारण जनताले पनि अब धरानेले चाहिँ एयरपोर्ट बनाउनु पर्छ है भन्दाखेरि उहाँले सपोर्ट नगरेको भन्ने अर्थमा चाहिँ केही उहाँलाई कमी मत आउँछ कि भन्ने लाग्छ हाम्रो चाहिँ त्यसो।
ए हजुर।
हजुर,
भनेपछि क्षेत्र नम्बर 1 सुनसरीबाट प्रतिनिधि सभामा मेयर हर्क साम्पाङ चाहिँ सांसद भएर जानेछन्।
त्यो चाहिँ हामीलाई चाहिँ अब लाग्छ होइन, त्यो दिन बताउने हो होइन,
हजुर, के भन्छन् जनता भित्रीको? जस्तै तपाईँ श्रमदाताहरू हर्क साम्पाङको समर्थकले त राम्रा भन्ने भइहाल्यो कि, भित्री जनता के भन्छन् हो?
भइहाले होइन। राम्रै छ भित्र पनि, राम्रै छ, एकदम राम्रै छ।
भोट जो चाहिँ निर्णायक मत हुन्छ नि, जस्तै सुटबुट लगाएका होइन, अलिकति टाइकोट लगाएकाले मत परिवर्तन गर्न पनि सक्छ क्या।
हजुर हजुर,
त्यो ल ल ल भनेर गएर भोट हाल्ने बेलामा चाहिँ अगाडि घामै रहेछ, ल घामैलाई ठोकिदिउँ भन्ने पनि हुनसक्छ।
होइन होइन, त्यो हो, त्यसरी हुन्छ, नहुने होइन।
हजुर,
तर अब त्यो चाहिँ कस्तो भने अलिक केही अब त्यही त भने नि, अब पहिल्यैदेखि होइन सपोर्ट पाउँदा आउनुभएकोहरू उहाँहरूले चाहिँ त्यो
हजुर, हस् दाइ, यो हजुर हस्, यो महत्त्वपूर्ण समय उपलब्ध गराइदिनु भयो।
तर पनि एकदम थोरै।
जसरी यो तपाईँहरूले काम गरिरहनु भएको छ।
हजुर
आज म यो चाहिँ दोस्रो चोटि हो, अस्ति आजभन्दा एक हप्ता अगाडि यहाँ थिएँ, आज मेरो श्रीमतीलाई पनि लिएर आएको छु।
हजुर हजुर।
हामी एकछिन घुम्छौँ है त दाइ। हस्
ए हुन्छ हजुर, यो आकृति चौतारा छ, आकृतिहरू भएको ठाउँ होइन, त्यहाँ फोटो खिच्नु होला।
हजुर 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 हस्, thank you दाइ। हस्
दुईजना आउनु भएको रहेछ। हस्, thank you, धन्यवाद।
हस् दाइ।
दुईजना।
श्रम संस्कृति पार्कको गेटमा चाहिँ हाम्रा गन्धर्व दाजुभाइहरू गाइरहनु भएको छ यतिखेर। यो पनि हेर्न पाउने गीत गाइरहनु भएको दृश्य र यो श्रम संस्कृति पार्कको वरिपरि चाहिँ आगन्तुकको भिड प्रशस्त मात्र हामीले तपाईँलाई देखाउन सक्छौँ यहाँनिर। आज सोमबार हो र आज वर्क डेमा पनि यति धेरै भिजिटरको भिड चाहिँ हामीले यहाँ देखाइरहेका छौँ तपाईँहरूलाई। म चाहिँ खासकुरा.कमबाट हो कि दाइ।
ए म केएन सागर केवानी।
तपाईँ हजुरको शुभ नाम बताइदिनुहोस्। ए हजुर,
केएन सागर केवानी।
ए हजुर हजुर, कहाँबाट पाल्नुभयो?
म बुटवलबाट।
बुटवलबाट।
हजुर।
कस्तो लागिरहेछ तपाईँ यो पहिलोचोटि हो तपाईँ?
म पहिलोपटक धरान म योभन्दा पहिला पनि आएको थिएँ, तर श्रम संस्कृति पार्कमा चाहिँ मेरो पहिलो प्रवेश।
हजुर, यो श्रम संस्कृति पार्कमा चाहिँ तपाईँ पहिलोचोटि? ए हजुर, कस्तो लाग्यो तपाईँलाई यो यहाँको यो भूबनोट अनि प्राकृतिक एउटा यो जुन खालको बनोट छ त्यसैमाथि चाहिँ कृत्रिम रूपमा मेयर साम्पाङ एन्ड उहाँको टिमले गर्नुभएको काम कस्तो लाग्यो तपाईँलाई?
Thank you हर्कजी। मिडियाबाट त धेरै सुनेको हो यो पार्कको बारेमा, र म पहिलो पटक प्रवेश गर्दैछु र पहिलोपटकै हजुर यो प्रश्न सोध्नु भएकोमा क्षमा चाहन्छु कि म पुरै घुमेको छैन।
हो हो, हजुर हजुर, ओके,
घुमिसकेको भए मैले अझ योभन्दा पनि बेस्ट दिन्थेँ होला। यद्यपि उहाँले गर्नुभएको जुन श्रमको योगदानको म उच्च सम्मान गर्न चाहन्छु।
हजुर
उहाँले हामीलाई काम गर्न सिकाउनु भयो, श्रम गर्न सिकाउनु भयो।
हजुर,
धेरै सुनेको थिएँ र त्यो सुनेको आधारमै हामी चाहिँ हिले बस्यौँ र हिलेबाट डाइरेक्ट यो पार्कमा चाहिँ श्रम संस्कृति पार्क छ र यो पहिला बीपी स्मृति पार्क पनि रहेछ भन्ने कुरा मलाई यहाँबाट थाहा भयो।
हजुर हजुर, हो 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 हो,
यसरी हेर्दाखेरि यहाँ मौलिकता पाएँ मैले। अहिले यसरी हेर्दाखेरि त्यस्तो खास अझै भन्नको लागि चाहिँ म केही समय मलाई चाहिँ घुम्न दिनुपर्छ।
ए हजुर, मेयर साम्पाङको बारेमा चर्चा परिचर्चा छ।
हजुर।
तपाईँहरू जस्ता यो धरानभन्दा बाहिरका साथीहरूले चाहिँ मेयर साम्पाङलाई कसरी हेरिरहनु भएको छ?
साम्पाङ एउटा नेपालको पुत्र हो, राई, मलाई जहाँसम्म लाग्छ साम्पाङ भनेको राई हो र उहाँ आफै एउटा जङ्गलको लालीगुराँस जस्तै लाग्छ मलाई।
हजुर, हो हो हो, हजुर,
उहाँलाई कुनै गमलामा राखेर चाहिँ हुर्काएको होइन जस्तो मलाई लाग्छ।
हजुर,
एउटा जङ्गलमा फुलिरहेको रातो लालीगुराँसको प्रतीकको रूपमा चाहिँ म हर्क साम्पाङलाई लिन चाहन्छु। मेरो यद्यपि भेट त उहाँसँग भएको छैन।
ओके,
आशा पनि हाम्रो हिजो थियो, अस्तिसम्ममा हामी 2-3 दिन यतै थियौँ, तर अब अहिले राजनीति माहौल छ, चुनावमा भएको हुनाले उहाँ सायद देश दौडामै हुनुहुन्छ।
हजुर हजुर हजुर, हो, हजुर,
राम्रो छ। यद्यपि अहिले नेपालको पोलिटिक्सलाई हेर्दाखेरि कस्तो चाहिँ देखिन्छ भने त्यस्ता लालीगुराँसहरू सङ्कटमा रहेको र विदेशको अहिले राजनीतिक उतार चढावलाई हेर्दा मैले त के भन्न चाहन्छु भनेदेखि कतै हामीले आश गरेका, भरोसा गरेका केही साथीहरू परिचालित छन् कि जस्तो पनि लाग्छ।
हजुर,
हर्कजीलाई हेर्छु फेरि उहाँ होइन कि जस्तो लाग्छ। यद्यपि हर्कजीको परीक्षा आउँदैछ र उहाँले त्यो परीक्षामा पास गरिसकेपछि अनि बल्ल हामी चाहिँ वास्तवमा उहाँ लालीगुराँसै रहेछ भन्ने कुराको चाहिँ आभास हुन्छ भन्नेमा म ढुक्क छु।
हस्, thank you sir, thank you.
हजुरलाई पनि धन्यवाद छ, हजुरको परिचय दिनु भएन।
म एमके चामलिङ खासकुरा.com को लागि यो भिडियो खिच्दैछु।
म चाहिँ केन सागर गेवाली, म पनि पत्रकार हो।
हजुर
तिलोत्तमा टेलिभिजनमा म काम कार्यरत छु र म एउटा विद्यालयको प्राचार्य पनि हो, Little Paradise English Medium School जुन तिलोत्तमा नगरपालिकामा छ।
हजुर हजुर। ओके ओके।
हामी एउटा परिवार चाहिँ घुम्न।
बुटवलमा अस्ति मेयर साम्पाङ जानुभएको थियो, भव्य कार्यक्रम भयो, उहाँले पार्टी बनाउनु भएको छ होइन?
हजुर,
यदि उहाँहरूले तपाईँहरू जस्ता मान्छेहरूको साथ पाउनुभयो त देश अलिकति फरक बन्थ्यो कि भन्ने लाग्दैन?
अवश्य पनि हो, तर अहिले हामी एउटा कुरा केमा चाहिँ सोच विचार गर्न आवश्यक छ भने वास्तवमा उहाँले राष्ट्रलाई दिन खोजेको के हो होइन, त्यो एउटा मोडालिटी चाहिँ उहाँले
उहाँले त संस्कृति, प्रकृति र प्रविधि भन्नुहुन्छ।
संस्कृति त्यो चाहिँ आफ्नो ठिक छ। त्यसमा चाहिँ उहाँले अझै आम मानसलाई बुझाउनु पर्ने के छ नि, हर्क साम्पाङको वास्तवमा थ्योरी के हो, थ्योरी चाहिँ हामीलाई बुझाउनुपर्छ।
ओके ओके। हजुर हजुर।
उहाँले मेयर जित्नुभयो, कसरी जित्नुभयो सबैलाई हजुर हो, त्यो राष्ट्रवाद सम्बन्धीमा चाहिँ यदि उहाँले बुझाउनु भयो भने
राष्ट्रवाद भन्नुभएको छ उहाँले, थ्योरी त राष्ट्रवाद भन्नुभएको छ। राष्ट्रवाद भन्नाले फेरि राष्ट्रवाद त राष्ट्रवाद भन्ने बित्तिकै यहाँ चाहिँ राजा आउनुपर्छ अनि श्री 5को सरकार भनेर भनिनुपर्छ भन्ने मानिसहरूको भिडमा उहाँ चाहिँ अपवाह हुनुहुन्छ।
होइन, हामी स्वागत गर्न चाहन्छौँ। हर्कजी बुटोलमा पनि आउनुभएको थियो, बुटोलमा उहाँको राम्रो चाहिँ उपस्थिति मानसमा चाहिँ छ।
हजुर।
उहाँले सबैलाई समेटेर लानुहुन्छ र देशमा जुन जनताले एउटा अपेक्षा गरेको एउटा हाम्रो वास्तविक, हाम्रो एउटा मौलिक, हाम्रो आधार होइन, हाम्रो धरोहर जसरी हामी पृथ्वीनारायण शाहलाई हिजो हामीले सम्झ्यौँ होइन, त्यस्तो किसिमको एउटा चाहिँ उहाँले रोल प्ले गर्नुहुनेछ र सारा नेपालीलाई समेटेर देशको एउटा राम्रो होनार युवा भएर देशको विकास गर्नुहुनेछ र मैले उहाँलाई अग्रिम शुभकामना दिन चाहन्छु।
हस्, thank you sir, thank you. ल, त्यो चाहिँ नाइस है त। ल आउँछ आउँछ।
यो के आउँछ कि बस्छ?
तिमी किन हाँसेको भन त?
हर्केको पार्कभित्र छिरेर त्यसो भन्नु तल
कसले भनेको? फटा मान्छेहरू यार, मन पऱ्यो बोलिदिएर यार।
खै हर्क साम्पाङको मूर्ति
यहाँ छैन नि, यहाँ छैन, तल छ। यतिखेर हामी श्रम संस्कृति पार्क घुम्दैछौँ। हामी धरान चाहिँ एउटा विशेष उद्देश्य लिएर आएका थियौँ। त्यो उद्देश्य चाहिँ कतै न कतै असफल भएको कि जस्तो लागिरहेछ है। हामी यतिखेर आज सोमबारको दिन पनि यति धेरै भिड छ यहाँनिर है। ल, यता म तपाईँलाई देखाउँदैछु, हेर्नुहोस्। त्यो चाहिँ हामी यता छिर्न पाएनौँ। आज चाहिँ मौनता क्षेत्र पनि घुमेर जाउँ भने हामी हिँड्दैछौँ। कस्तो लागिरहेछ मेरो मान्छे?
राम्रो। अब त्यहाँसम्म पुगेको छैन, अब त्यहाँ पहिला पुगौँ, त्यसपछि कस्तो रहेछ मौनता भन्ने चिज कस्तो रहेछ, कस्तोलाई मौनता भन्ने रहेछ त्यसलाई पनि हेरौँ ल।
अनि थाहा हुनेछ। क्षेत्र प्रवेश गर्दैछौँ। यो यता माथि चाहिँ मौनता क्षेत्र भन्ने बुझिएको छ, एरोले देखाएको छ। र हामी यो मौनता क्षेत्र अस्ति चाहिँ म आएको थिइनँ यतातिर, र आज आउँदैछु। र यता मेरी प्योर टुरिस्ट हुने नि, बिरामी छिन्, थाकेर लोद भएको छिन्। यद्यपि के गर्ने अब, म पापी बुढोको कुरो सुन्नै पर्यो होइन त।
कुन पापी हो
मैं पापी हूँ यार, कि पापी हूँ रे,
ये पापी हो ये,
ए हाँ मैं पापी हूँ यार। हिजोसम्म हर्क साम्पाङ जय जयकार गर्दै थियो, आज हर्क साम्पाङले बनाएको पार्कमा तिमी आइपुग्यो, कस्तो लागिरहेको छ त्यो चाहिँ भन त।
एकदम शीतल।
बोसो पग्लेको छ मेरो। जुन दारी र कपाललाई इग्नोर गर्नु होला, कम्प्लेन आइसकेको छ दारी काट्नलाई भनेर। कपाल पनि
यहाँ आफल भनेर खाना पनि छैन, आफल भनेर खाना पनि छैन।
इग्नोर। यहाँ बस न यहाँ ढुङ्गामा।
ए मौनता
होइन
हजुर नमस्ते।
डगदिया के छ, थाकिन?
नोकिदिएँ भोगिदिएँ थाकिन्न होइन। यहाँ हेर्नु यत्रो वाटरप्रुफ ज्याकेट लाएर आएको छ, गर्मी रहेछ धरानमा, गर्मी छ।
धरान गर्मी लाग्यो।
अनि काठमाडौँमा चाहिँ धेरै चिसो छ।
अब त्यसरी हर्क साम्पाङजीले बनाएको पार्कमा त्यो तिमी यो रुखको मुनि हेर है बसिरहेको छौ। यो चाहिँ यो लहराको नाम के हो थाहा छ तिमीलाई?
यो
यो लहरा
भन्छ यसलाई दाहिने लहरा देब्रे लहरा।
के अरे? यो होइन, यसलाई थकौली भन्छ।
ए अँ
थकौलीको लहरा, यो माथिको थकौलीको लहराको मुनिको शीतल ताप्दै गर्दा कस्तो महसुस भइरहेछ?
एकदम
ल यो भिडियोबाट हर्क साम्पाङलाई के भन्न चाहनुहुन्छ तपाईँ भन्नुहोस् त?
जय हर्क साम्पाङ।
के मान्छेले भन्ने जस्तै रहेछ, तिमीले पनि त सरी, तपाईँले पनि त एकछिन।
हजुर,
यो चाहिँ यस्तो छ, तलतिरको दृश्य चाहिँ यस्तो छ। हामी मौनता क्षेत्रमा पुगेका छैनौँ, यहाँ माथि चाहिँ हो मौनता क्षेत्र। तर यो सबै वन चाहिँ हर्क साम्पाङले र उहाँको सहकर्मीहरू मिलेर रोप्नु भएको, टिप्नु भएको ठाउँ हो। अब म विशेष गरेर उहाँको समर्थकसँग कुरा गर्छु, जो चाहिँ मैले पहिला हर्क साम्पाङको बारेमा अलिकति नराम्रो गाली गरेँ भने, नराम्रो बोलेँ भने पनि उनले मलाई गाली गर्थिन्। आज उनी यहाँ छिन्। उनी चाहिँ एक दुईचोटि त मैले हर्क साम्पाङको बारेमा धेरै बोल्छ भनेर भनेको एक छाक त भात पनि दिएको छैन क्या उसले। त्यो भात किन दिएको थिएनौ तिमीले मलाई त्यो?
त्यस्तो बोल्ने हो त, राम्रो काम गर्ने मान्छेको विरुद्धमा त्यसरी बोल्नु हुँदैन।
अहिले
राम्रोलाई राम्रो भन्न जान्नुपर्छ होइन, नराम्रोलाई नराम्रै भन्नुपर्छ। त्यो दैचुरे जस्तो कुरा गर्नु हुँदैन हामी नेपाली।
मैले हर्क साम्पाङको बारेमा नराम्रो के भनेको थिएँ? त्यो अलिक नबोलिदिए, धेरै नलेखिदिए हुन्थ्यो पो भनेको थिएँ त।
अब त्यो उहाँको पावरै त्यही हो के, उहाँ बोल्नु भएन भने फेरि हुँदैन, उहाँ बोल्नै पर्छ।
आज तिमी उहाँले बनाएको पार्कमा आइपुग्यो, कस्तो लागिरहेछ ल भन त?
त्यसकारण एकदम शान्ति के अरे यो रुखको छायामा।
उसले सामाजिक सञ्जालमा भनेको जस्तै रहेछ कि त्योभन्दा अलिक बढी रहेछ, घटी के रहेछ?
सामाजिक सञ्जालमा, अब सामाजिक सञ्जालमा कतिले राम्रो भनेका छन्, कतिले नराम्रो भनेका छन्। अब त्यसको पछि लाग्नुभन्दा पनि अब मेन अब आफू नै आएर हेऱ्यो नि त।
अब चाहिँ हो रहेछ, मेरो साम्पाङले काम गरेको रहेछ जस्तो लाग्यो।
त्यो हो
जसरी यो यहाँ मुनि चाहिँ आज सोमबारको दिन हो, तपाईँ र म जस्तै यहाँ धेरै मानिसहरू हिँडिरहनु भएको छ भनेपछि यो ठाउँले त राम्रै प्रगति गरिरहेको रहेछ नि त, होइन?
एकदम। यहाँ अझ पैसाको सिस्टम गर्ने हो भने त के अरे टिकटको यता भित्र त्यो पस्दाखेरि 20 रुपियाँ रहेछ होइन। अझ अगाडिदेखि नै काउन्टर अगाडिदेखि नै गऱ्यो भने त कति हुने रहेछ रहेछ। श्रम संस्कृति पार्टीलाई चाहिँ जो सहयोग चाहिँ पुग्ने रहेछ त्यहाँबाट पनि जस्तो लाग्यो।
पार्टी होइन, श्रम संस्कृतिबाट यो त पार्टीको पैसा होइन नि त, यो त नगरपालिकामा पैसा जाने हो क्या, यो सरकारको पैसा हो
ए पार्टी होइन, श्रम ए यो जाने हो। ए म त श्रम संस्कृति पार्टीलाई पो जाने हो कि
होइन। यो पैसा चाहिँ धरान नगर सरकार कहाँ जान्छ क्या?
हजुर।
दिनको 1,10,000 2,10,000सम्म गएको छ अरे।
20 रुपियाँको दरले
भनेपछि मान्छे कति आउँदो रहेछ होइन? यसकारण हर्क साम्पाङलाई मैले गाली गरेँ भने तिमीले भात नदिने मलाई। कस्तो पुरै रिसा छ यार।
किन दिने?
हर्क साम्पाङ किन यति साह्रो समर्थन गरेको तिमीले?
जय हर्क, अरू केही बोल्दिनँ म, त्यति भनेपछि सबले बुझ्नुहुन्छ।
लु आजलाई यति, अहिले मलाई फेरि बाटोमै कुट्ला जस्तो भइसक्यो। यतिखेर हामी यो मौनता क्षेत्रमा छौँ धरानको, र हाम्रो बिचमा एकदमै यो समाजलाई चुनौती दिइरहेका वा समाजले चुनौती दिइरहेको जस्तो लाग्ने जोडी चाहिँ यति राम्रो बिचमा हुनुहुन्छ। सर नमस्ते। नमस्ते, तपाईँको शुभ नाम बताइदिनुहोस् न।
नमस्कार सर, मेरो मेराज अहमद,
हजुर, कहाँबाट पाल्नुभयो?
म धरान 3बाट।
धरान 3बाट। नमस्ते हजुरको? ओके ओके, यो धरान 3बाट आउनुभएछ होइन? यो ठाउँ जहाँ यतिखेर तपाईँ र म भिडियो रेकर्ड गर्दैछौँ, म चाहिँ यो भिडियो खासकुरा.कमको लागि बनाउँदैछु है। खासकुरा.कम भन्ने हाम्रो युट्युब च्यानल छ, फेसबुक पेज छ, जसमा चाहिँ तपाईँहरूको भिडियो हामीले प्रसारण गर्छौँ। कस्तो लाग्छ हौ तपाईँलाई मेयर हर्क साम्पाङ?
राम्रो लाग्छ मेरो हर्क साम्पाङ आएदेखि यस धेरै चेन्ज भएको छ हाम्रो धरान।
हजुर हजुर, कति वर्षदेखि हुनुहुन्छ तपाईँ धरानमा?
पहिला हेरेको जन्मेकै धरानमा हो, हाम्रो बाबाको पालो
धरान जन्मिनु भयो है? कतिवटा मेयरहरू देख्नुभयो तपाईँले भन्दा अगाडि?
नाम त्यति मेरो हर्क साम्पाङ, अगाडिको मेरो तिलक राई, त्योभन्दा अगाडि हाम्रो सुब्बा, के सुब्बा हुनुहुन्थ्यो, तारा सुब्बाज्यू हुनुहुन्थ्यो, अरू पनि थियो, अगाडि त याद छैन।
भन्दा अगाडि तिलक राई हुनुहुन्थ्यो, त्यसपछिबाट के तारा सुब्बाजी हुनुहुन्थ्यो। हजुर हजुर, त्यति तपाईँलाई याद छ, त्योभन्दा अगाडिकाहरू त्यति याद छैन तपाईँलाई। यो मेयर भन्ने शब्द वा पदावली चाहिँ के रहेछ, कस्तो लाग्यो तपाईँलाई हर्क साम्पाङको उपस्थितिपछि
त्यो चाहिँ योपालि नै थाहा भएको हामीले है,
योपालि हामीले थाहा पाएको।
है?
हजुर,
मेयरको पनि यति पावर हुँदो रहेछ भनेर चाहिँ होइन।
अह,
हजुर, यो त्यो चाहिँ यही पालि थाहा भएको भन्नाले प्रायः प्रायः सबै ठाउँमा अब यता हाम्रो हर्क साम्पाङ पनि, उता बालेन पनि काठमाडौँमा, त्यही भएर योपालि चाहिँ नेपालमा त्यस्तो थाहा पाइयो कि मेयरले के धेरै कुरा गर्नु सक्ने रहेछ।
यतिखेर थाहा पाउनुभयो है? हजुर, अह, हजुर हजुर, आहा,
त्योभन्दा पहिला त होइन त्यो एउटा अफिसको मान्छे मात्र, त्यो नर्मल मान्छे जस्तो मात्रै थियो नि त।
हजुर
अहिले चाहिँ थाहा पाइयो कि पुरै चाह्यो भने चाहिँ मेयरले चाह्यो भने चाहिँ जे पनि गर्नु सक्ने रहेछ।
हजुर, गर्न सक्ने रहेछ भन्ने चाहिँ।
हजुर, मन चाहिँ हुनु पऱ्यो।
हजुर, तपाईँको शुभ नाम बताइदिनुहोस् न सर।
हजुर, ओके, तपाईँहरू दाजुभाइ है?
मेरो एजाज अहमद। हजुर, मेरो दाजु म भाइ, उहाँ भाउजू।
दाजुभाइ अनि उहाँ तपाईँको भाउजू। खास तपाईँलाई यो जुन तपाईँले लगाउनु भयो, हुन सोध्नु यो मैले यो अफेन्सिभ नभइदिनु होला, मैले यदि भन्न मिल्दैन नमिल्दैन।
होइन सोध्नु त होइन होइन, त्यो त बुझ्नु पाइयो, सोध्नु त पाइन्छ।
हजुर, यो तपाईँले लगाइरहनु भएको छ नि, तपाईँ जस्तै अन्य महिलाहरू दिदीबहिनीहरू चाहिँ खुल्ला रूपमा, उहाँ पछाडि मेरो श्रीमती पनि उभिनु भएको छ, उहाँ चाहिँ
हजुर,
यो चाहिँ हजुर हजुर,
स्वतन्त्र रूपमा हिँडिरहनु भएको छ। तपाईँलाई उहाँहरूको कुरा छोड्नुहोस्, तपाईँलाई यो लाउँदै गर्दाखेरि के अप्ठ्यारो फिल हुँदैन?
हुँदैन, कम्फर्ट फिल हुन्छ।
हो, कम्फर्ट फिल हुन्छ है? यो किन लगाएको होला? हामी जस्तै म नन मुस्लिम हुँ, त्यो भएको हुनाले चाहिँ यो मैले तपाईँलाई सोधिरहेको छु, किन लगाएको होला है यो? तपाईँलाई मैले देख्दा चाहिँ तपाईँलाई अलिकति कतै कम्फर्टेबल नभइरहेको हो कि त्यो गाह्रो भइरहेको जस्तो लागेर मैले सोधेको, किन लगाएको होला है?
किन लगाएको बुझाइदिएन, कुरानमा लेखेको छ भनेर,
हाम्रो यस्तो परम्परा छ पहिलोदेखि।
ए हजुर, परम्परा है।
हो।
ओके,
परम्परा किताबहरूमा लेखेको हुनाले
हजुर हजुर। तपाईँले तपाईँको श्रीमतीलाई मेरो श्रीमती जस्तै स्वतन्त्र भएर फ्रिली हिँडौँ भन्ने लाग्दैन?
लाग्छ नि घरमा, बाहिर मात्रै।
घरमा बाहिर हिँड्दा मात्रै लाउने हो नि, घरमा त कहाँ
ए हजुर है,
त्यो चाहिँ फेरि हामीले भन्नाले उनीहरूलाई फोर्स चाहिँ गर्नु मिल्दैन क्या,
त्यस्तै हुने नि।
हजुर हजुर
किनकि उनीहरूको अब इन्डिभिजुअली लाइफ हो होइन।
हजुर हजुर
हाम्रो अगाडिदेखि नै हाम्रो मम्मी हजुरआमाहरू सब पहिलादेखि नै चलिरहेको हाम्रो, त्यही
त्यो अनि त्यही भएर अब उहाँ मेरो कान्छी बहिनी हो अब होइन।
हजुर
अनुसारले हाम्रो लाउँछ,
त्यो हजुरआमा भन्दाखेरि नि अब यो चाहिँ हाम्रो बुकमा लेखेको हुन्छ, अनि हामीले चाहिँ त्यो पुरै पर्फेक्टली फलो गरिन्छ नि त हो।
हजुर हजुर
त्यही भएर चाहिँ अब उनीहरूले पनि अब जसरी यहीँ धरानमा अहिले प्रायःले लाउँदैन अहिले यसरी होइन, अनि अब उनीहरूले चाहिँ आफ्नै मर्जीले लगाएको, हामीले फोर्स गरेको चाहिँ होइन।
हजुर हजुर हजुर। ओके, तपाईँहरू जसरी धरानमा हुर्किनु भयो होइन, मेरो साम्पाङ आउनुभन्दा अगाडिको धरान कस्तो थियो, अहिले धरान कस्तो छ, केही फरक पाउनु भएको छ?
हजुर
गाइज तपाईँहरू युवा तन्नेरी पुस्ताको हुनुहुन्छ, त्यस कारण मैले सोधेँ।
हजुर हजुर, होइन अब धरान त अब जस पहिलादेखि नै राम्रो चाहिँ राम्रै थियो, तर जस अब यस्तो चाहिँ थाहा पाइयो कि देश होइन अब कुराहरू चाहिँ नयाँ नयाँ पनि अब थपिँदै जानुपर्ने रहेछ होइन।
हजुर,
अन्त पहिला त अब बच्चामा जसरी देखेको त्यस्तै नै अहिलेसम्म
ह
त्यस्तै थियो।
थियो होइन।
ह योचोटि मेयर साम्पाङ 3 वर्ष जति लगभग यहाँ सत्तामा हुनुहुन्छ क्या,
अब।
हजुर, 3.5 नै पुग्यो।
होइन? 3.5 वर्ष, 3 वर्ष। त्योभन्दा अगाडि र यो 3 वर्षको अवधिमा तपाईँले चाहिँ के फरक पाउनुभयो त?
बाटोघाटो पनि अहिले पहिलादेखि राम्रो भएको छ। यसो पार्कै हेरिहाल्नु न इक्जाम्पल, पहिला जस्तो फोहोर त्यति साह्रो हुँदैन।
मान्छेहरू भन्छन् फोहोर। हजुर,
त्यस पहिला चकचकमा यत्तिकै फोहोर हुन्छ नि त नि, सब नियम राम्रो राम्रो के भन्छ सरसफाइ भइरहेछ।
ओके, सरसफाइ भयो, डस्टबिन राखिएको छ, हजुर,
अहिले डस्टबिन राखिदिनु भएको छ, अहिले चकचकमा डस्टबिन राखिदिनु भएको छ, पहिला यस्तो थिएन। त्यस पहिला हेरिकन अहिले धेरै राम्रो भएको छ, सफा सुग्घर पनि छ अहिले।
राम्रो भएको छ। हस्, ओके, thank you guys है। हस्, र हाम्रो हर्क साम्पाङको डाई हार्ड सपोर्टर म्याडम यहाँ आउनु, के गर्नुभएको म्याडम तपाईँले?
के फुलचोरे जस्तो लाग्यो?
खोइ त फुल त बोकेर हिँड्ने मान्छे हो, म त त्यहीसँगै लाग्यो त, फुल चोर्या हो?
यो फुलमा पुरा झाडी पलाएको रहेछ, अनि यसलाई यसो श्रम गरिदिउँ कि भनेर।
ए अँ, के म त फुल पो चोर्न थालेछ कि भनेर नि।
होइन, हामी त्यस्ता काम गर्छौँ, त्यस्ता।
चोर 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 चोर, यता हेर्नुहोस् त, चोर चोर पक्रिनु चोर, के चोर चोर्या हो?
तपाईँ जे पाइ त्यही बोल्ने पत्रकारज्यू, अलिकति मुख सम्हालेर बोल्नु पर्ने।
के हो यो खास, के गर्नुभयो तपाईँले?
यो चाहिँ मैले फुलमा यो झार पलाएको रहेछ, यसको साह्रै दया लाग्यो मलाई, त्यही भएर यसलाई हल्का अब यो पुरै गर्ने बेला चाहिँ भएको रहेछ, गोडमेल गर्ने बेला यहाँ खटिलो जति चाहिँ मैले
ओके ओके, तर अहिले उखाल्थेँ, आज यहाँनिर श्रमदान गर्दै।
हजुर
ल ल, thank you. तर न चलो यहाँबाट फुत्त हाम्बाल न, यता हाम्बाल न, तिमी हाम्बाल्दैनौ?
चलो तपाईँ हाम्रोमा त म 1 करोड जति दिन्छु।
चलो गरेर यतातिर जम्मै हाम्बाल त। ल, हामी यहाँबाट फर्किँदैछौँ, तल हाम्रो अपोइन्टमेन्ट चाहिँ टाइम भइसकेको छ।
चलो
अब हामी गएर चाहिँ उपमेयर आयन्द्र विक्रम बेकाजीको चाहिँ अन्तर्वार्ता खिच्नेछौँ। अहिलेलाई हाम्रो भ्लग यति अन्त्य गर्छौँ। यो सर्ट भ्लग हो, मिनी भ्लग। हाम्रो च्यानललाई सब्सक्राइब गर्नुहोला। मौनता क्षेत्रमा हामी बस्यौँ एकछिन, यहाँबाट हामी फर्किँदैछौँ। हाम्रो च्यानललाई सब्सक्राइब गरेर हामीसँग जोडिनुहोस् ल। Thank you guys.